ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज म 2078 साल भाद्र 2 गते बुधबारको दिन श्री बुढी गण्डकी र त्रिशुलीको यही सङ्गम, बेनी सङ्गम, गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाटमा आइपुगेको छु र मैले यी बुढी आमैका चरणमा प्रणाम गर्दै जीवनका अनेक मोड र तरङ्गहरूसित एउटा वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 मा आइपुग्दा मलाई यी बुढी आमै श्री बुढी गण्डकी र यी श्री त्रिशुली दुवैको बेनी सङ्गम यस पवित्र तीर्थमा आफूलाई पाउँदा निकै नै प्रसन्न अनुभव गरिरहेको छु। हामीले सत्यलाई देख्न खोजिरहेका छौँ र हामीले हाम्रा वैदिक साहित्यहरू र प्रकृतिको खुला विश्वविद्यालय माझमा रहेर हामी त्यस्ता सामाजिक मानवीय विचारहरूलाई खोजिरहेका छौँ जुन हामी सबैका लागि हितको विषय हुनेछ। हामीलाई अन्धविश्वासमा जानु छैन। हामीलाई यस्तो प्रमाणित र ग्यारेन्टी ज्ञान विज्ञान जुन पृथ्वी मातालाई सम्मान दिन योग्य दिव्य दैवी सिद्धि प्रकृति शक्तिहरू र प्रकृतिको जैविक विविधता सन्तुलनलाई संरक्षण गर्नका निमित्त हामी लागि पर्नेछौँ र हामीले सङ्ख्यालाई कहिले पनि महत्त्व दिएनौँ। यदि सङ्ख्याको महत्त्व हुन्थ्यो भने अहिले बगिरहेकी यी बुढी गण्डकी र त्रिशुलीको जल मेरा निमित्त पिउन योग्य रहेन र म मिनरल वाटरको बोतल नजिकै राख्नु परिरहेको छ। जबकि अथाह जल समुद्र छ मेरो अगाडि, तैपनि जब मलाई प्यास लाग्छ अनि मैले शुद्ध जलको खोजी गर्छु अनि त्यति बेला मलाई प्रकृतिले शिक्षा दिन्छ कि गुण धर्मको महत्त्व भनेको यो हो। उस प्रकृतिले मलाई शिक्षा दिन्छ कि गुण धर्मको महत्त्व भनेको यो हो कि तिमी जुन पानी पिउन योग्य सम्झिरहेका छौ त्यो थोरै किन नहोस्, तर पनि तिम्रा लागि हितको विषय छ। तर यी नदीका जलहरू अथाह जलराशि किन नहुन्, तर तिम्रो स्वास्थ्यका लागि यिनीहरू अनुकूल छैन। यसैबाट हामीले के बुझ्नुपर्छ भने कुनै पनि समयमा पृथ्वी मातालाई सम्मान दिन, प्रकृति सन्तुलनलाई सम्मान दिनका निमित्त कतै मानव जनचापलाई, जनसङ्ख्यालाई हामीले देख्न थाल्यौँ भने हामी हाम्रो दैवी र प्रकृति सिद्धिहरूको यात्रामा सफल हुन सक्दैनौँ। हामीले शिक्षा दिने हो, हामीले अनुशासनको पाठ, सचेतना जगाउने बाटोहरू बताइदिने हो, तर अनुशासनभित्र नरहनेहरू, शिक्षालाई जीवनको व्यवहारमा ल्याउन नसक्नेहरू, उनीहरूलाई प्रकृतिले सजाय दिएर विनाश गर्छ भने हामीले उनीहरूको त्यस विनाशलाई प्रकृतिको सन्तुलनको विनाश भनेर बुझ्नुपर्छ। हामीले भरतवर्षलाई निकै नजिकबाट देखेका छौँ र हामीले भरतवर्षको वैदिक सनातन धर्मलाई निकै नजिकबाट देखेका छौँ र हामीले गोर्खा राज्य नेपाल वैदिक विज्ञानको वेदको उर्वर भूमि हुनाले हामीले त्यो अग्निलाई खोजिरहेका छौँ, जुन अग्नि हाम्रा निमित्त विश्व मानवीय आविष्कार विकासको चरम सीमा जहाँ कहीँ किन नपुगेको होस्, तर अग्निका अगाडि घोडा टेक्नै पर्ने हुन्छ। मानव विकासले त्यो प्रकृतिद्वारा आह्वान गरिएको, दैवी सिद्धिद्वारा आह्वान गरिएको अग्निलाई कुनै पनि प्रकारले विजय प्राप्त गर्न सक्दैन। त्यसैले त हामीले यस वैदिक विज्ञान अनुसन्धान वर्षमा मुख्य रूपले हामीले अग्नि सिद्धि नै खोजिरहेका छौँ, किनकि हामीसँग अग्नि सिद्धि भयो भने विश्वको मानवीय आविष्कार आणविक परमाणु हतियार किन नहोस् अथवा जे जस्ता मिसाइल र जे जस्ता शक्तिहरू किन नहुन्, प्रकृतिको त्यस दिव्य दैवी सिद्धि अग्निलाई प्राप्त गर्यौँ भने हामीले पृथ्वी मातालाई सम्मान दिन सहजै सक्नेछौँ, प्रकृतिको सन्तुलनलाई व्यवस्थापन गर्न सजिलै सक्नेछौँ। हामीलाई पृथ्वी माताको आवश्यकता छ, हामीलाई प्रकृतिको सन्तुलित अवस्थाहरू आवश्यक छ। हामीले त यो धरतीमा फल फुल खाद्यान्न अन्नहरू फलाउन सक्छौँ, तर आजको विकास, औद्योगिक विकासले जुन सुविधाहरू दिएको छ त्यो सुविधाहरू हामीले हाम्रा विनाशका लागि हुन् र हाम्रा विनाशका लागि रहेछन् भन्ने विषयलाई अब दिनानुदिन बोध गर्दै गइरहेका छौँ। र हामीले त्यो दिव्य प्रकृति सिद्धि, दैवी सिद्धि, अग्नि सिद्धिलाई प्राप्त गर्यौँ भने हामीले हाम्रा पुर्खाहरूले हामीलाई शिक्षाका लागि धरोहरमा दिएका ती वैदिक साहित्य, प्राचीन वेद ग्रन्थहरू जे जति पनि छन् ती तिनका शिक्षाहरूले हामीले विश्वलाई परिचय दिन पुग्नेछौँ। हामीसँग अग्नि सिद्धि भयो भने विश्व हाम्रा अगाडि नतमस्तक हुन लाचार हुनेछ, किनकि उनीहरूले जुन आविष्कार गरेका आणविक र परमाणु हतियारहरू छन्, उनीहरूले विकास गरेका जुन सहरी विकासहरू छन्, उनीहरूको जुन जनचाप छ त्यस जनचापको संरक्षण गर्नका निमित्त उनीहरूसँग यथेष्ट खाद्यान्न छैन। त्यसकारण जब हामीले अग्निको प्रयोग गर्नेछौँ त्यति बेला पृथ्वीको भार स्वरूप भएका जे जति पनि समस्त झाडीहरू छन् ती सबै झाडीहरू एकाएक जल्न थाल्नेछन् र पृथ्वीको भार हटेर जानेछ, प्रकृतिको सन्तुलन मिलेर आउनेछ। जलवायु परिवर्तनद्वारा प्रभावित हुने आउँदा दिनहरू विश्व प्राणी जैविक जगतमा जुन प्रभाव पर्न गइरहेको छ त्यो कुनै पनि प्रभावहरू सहज पार्ने छैन। यो हाम्रो निचोड छ। त्यसैले मैले अहिले श्री बुढी गङ्गा बुढी आमैलाई प्रार्थना गरेर मैले यी श्री त्रिशुली नदी र श्री बुढी गण्डकी नदीको यस बेनी सङ्गम, गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाटमा माताका काखमा बसेर यी सबै विचारहरू अभिव्यक्त गरिरहेको छु कि हामीले जुन पृथ्वीमा खाद्यान्नहरू बनाउन सक्छौँ, हामीले जुन पृथ्वीमा हरा भरा अनेक प्रकारका सुन्दर फुलहरू फुलाउन सक्थ्यौँ, त्यहाँ हामीले यो आधुनिक आविष्कार विज्ञान भनेर जुन प्रकारका पृथ्वीका खनिजहरूलाई दोहन गरेर, शोषण गरेर, पृथ्वी मातालाई अन्याय गरेर, धुलो र धुवाँ कार्बनहरू फालेर जुन प्रकृतिको सन्तुलनलाई खलबल बनाएर अनि हामी फेरि सुखी र शान्तिको खोजमा छौँ भने त्यो हाम्रो भुल हुनेछ। त्यसैले अब हर मानव जाति प्रकृतिको सन्तुलन मिलाउनका निमित्त हातमा फुल लिएर निक्लोस् र हर मानिस पृथ्वी मातालाई सम्मान दिनका निमित्त आवश्यक पर्यो भने बलिदान हुनका निमित्त तयार गरोस्। मेरो गोर्खा राज्य वेदको उर्वर भूमि हो। मेरो गोर्खा राज्य वीरहरूलाई जन्म दिने र वीरहरूलाई सम्मान गर्ने भूमि हो। त्यसैले त मैले एउटा आत्रेय रगतको नाताले हरदम यही प्रयास गरिरहेको छु कि हामीले वैदिक विज्ञानलाई प्रयोगको रूपमा ल्याएर अग्नि सिद्धिको प्रयोगलाई हेरेर फेरि पृथ्वी मातालाई सम्मान गर्नु छ। हामीले प्रकृतिको सन्तुलनलाई संरक्षण गर्नु छ। हामीले हाम्रा पुर्खाहरूले दिएका वैदिक साहित्यका बलले हामीले यो प्रकृतिको खुला विश्वविद्यालयबाट पाएको शिक्षाले अवश्य निर्भर त्यो दैवी सिद्धि पाउनेछौँ। दैवी सिद्धि प्राप्तिपछि हामी हाम्रा प्रयोगहरूलाई देख्नेछौँ र देखिएका प्रयोगहरूलाई हामीले पृथ्वीलाई सम्मान दिनका निमित्त, प्रकृतिलाई सन्तुलन राख्नका निमित्त प्राथमिकता दिनेछौँ। किनकि पृथ्वी नै रहेनन् भने प्रकृति नै सधैँ यसै प्रकारको जलवायु परिवर्तनका प्रभावमा परिरह्यो भने यो पृथ्वी प्राणी मात्रका निमित्त प्रतिकूल हुनेछ, प्राणी मात्रको जीवन जिउनका निमित्त अनुकूल रहनेछ। अनि हामीले कुन कार्य गर्न आवश्यक छ? हामीले निर्णय गरिसकेका छौँ। हामीले पृथ्वी मातालाई सम्मान दिने सभ्यताको शिक्षा साथ उठ्नुपर्छ। हामीले प्रकृतिको सन्तुलनलाई हामीले संरक्षण गर्ने बाटोमा उभिनुपर्छ। हामी खाद्यान्नमा आत्मनिर्भर हुने बाटो रोज्नुपर्छ। हामीले विषादी खाद्यान्न र सहरी जीवनका सुखहरूलाई आजको भौतिक विज्ञान आविष्कारले जे जस्ता सुविधाहरू दिए पनि ती अग्निका अगाडि पुग्दा नपुग्दै सबै विनाश हुनेछन्। अनि यी पृथ्वी माताले हामीलाई आशीर्वाद दिनेछन्। यो प्रकृति जगतले हामीलाई स्वागत गर्नेछ, सम्मान गर्नेछ। अनि हामी त्यो बाटो नरोजेर कुन बाटो रोज्ने? हामीले हलि बाहुनहरूलाई सम्मान दिने नेपाली हिन्दू धर्म जुन पतन बाटोतिर निकृष्ट भएर गइरहेको छ, उसैलाई सम्मान गर्नका निमित्त संरक्षण गर्ने अथवा दलितको दरिद्रतालाई संरक्षण गर्नका निमित्त हामीले हाम्रो वैदिक विज्ञानको त्यो प्रयोगलाई त्यहाँ पुर्याउने अथवा त्यो तिनीहरूका लागि दिने हामीले निकै सोच्यौँ र हामीले हाम्रो गोर्खा राज्य नेपालको गरिमापूर्ण जुन वेदको उर्वर भूमिको परिचय दिनु थियो, त्यो त केवल पृथ्वी मातालाई सम्मान दिएर मिल्नेछ, त्यो त केवल प्रकृतिको सन्तुलनमा सहायक बनेर मिल्नेछ भन्ने कुरालाई विश्वास गर्दै यो समय तपाईहरूलाई यो सन्देश भिडियो हामीले पठाइरहेका छौँ। अब हामी भदौतर्फ पनि लाग्यौँ र हाम्रो वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 को चौमासिक दोस्रो चरणतिर गइरहेको छ र हामी कहाँसम्म कतिसम्म सफल रहनेछौँ यो इतिहास समय साथ बोल्नेछ। हामीलाई सम्मानको आवश्यकता छैन, तर देवालय तीर्थ सङ्कल्प बुद्धि लिएकाले म यिनै आवाज साथ भन्छु, अपमान गर्ने दुष्प्रयास नगर्नु, किनकि ती अपमान गर्ने जो कोही भए पनि उनीहरूको पुण्य यस आत्रेय भिक्षु तीर्थतर्फ आउनेछ र उनीहरूलाई पापमाथि पाप प्राप्त हुनेछ र दुःखमाथि दुःख जीवनले देख्नुपर्नेछ। यो बुढी आमैको आशीर्वाद छ र बुढी आमैले शिरमा हात राख्दै दिएका आशीर्वादहरू कहिले अनर्थ हुने छैन, किनकि माताहरू प्रसन्न भएर आशीर्वाद दिए भने असम्भव केही पनि छैन भने जस्तो मलाई लाग्छ। उनीहरू त यो सृष्टिको सिर्जना मूल हुन् र उनीहरूका वचन सदैव देवताहरूले स्वीकार्नु पर्ने हुन्छ। तर सबै नारीहरू आमा हुन सक्दैनन्, यस्तो प्रकृतिको न्याय छ भनेर हामीले बुझ्नु पनि पर्छ। तर मेरा निमित्त त यी बुढी आमै श्री बुढी गण्डकी यो दिव्य दृश्य झलझलाउँदी उज्याली गौरी माता, मैले यिनलाई गौरी माताको रूपमा प्रणाम गर्छु र म आफू एउटा आत्रेय भिक्षु मागन्ते रूपमा उभिने गर्छु। अनि हामीले संवाद गर्दा पृथ्वी मातालाई कसरी सम्मान दिने, प्रकृतिको सन्तुलनलाई कसरी हामीले व्यवस्था मिलाउने, दैवी प्रकृति सिद्धि, अग्नि सिद्धि, यस्तै यस्तै आवश्यक पर्ने सिद्धिहरू प्राप्त गर्ने विद्याहरू जुन आज लुप्त र दुर्लभ भइसके तिनीहरूलाई कसरी पाउन सकिन्छ, यिनै यिनै विषयहरूको हामीले संवाद गर्ने गर्छौँ। र माताले स्पष्ट रूपले ती विद्याहरूका विषयमा शिक्षा उपदेश दिनुहुन्छ अनि मैले यी आवाजहरू बोल्ने गर्छु, अभिलेखहरू लेख्ने गर्छु, किनकि यो मागन्तेको जीवन यिनै दैवी बल बुद्धि विद्या माग्नका निमित्त बनेको रहेछ र यिनै माताहरूका चरणमा देवालय तीर्थ सेवा गर्नका निमित्त निस्किएको रहेछ। म त ढुङ्गालाई देवता बनाउने मान्छे र म ती देवताहरूलाई सम्मान दिने धर्म सभ्यतामा हुर्किएको मान्छे। त्यसैले मैले देवालयमा पुगेर कति कति बेला जड चेतनको संवाद गर्छु अनि ती संवादहरूमा मैले प्राणलाई साक्षी बनाएर राख्ने गर्छु। ऊ प्राण कहिले जीव बनेर मलाई परिचय दिन्छ त कहिले ईश्वर बनेर उसले परिचय दिन्छ, तर ऊ प्रकृतिको साथमा छ, प्राण प्रकृतिको साथमा छ अनि प्रकृतिको साथमा रहेको प्राण मलाई छोडेर, मेरो शरीरलाई छोडेर निस्कन्छ अनि मैले मेरो मृत मुर्दा शरीरलाई टुलु टुलु हेर्छु अनि मलाई सत्यता थाहा हुन्छ कि यो अन्न विकार भौतिक शरीर कुनै न कुनै दिन ध्रुव सत्य रहेछ, मृत्यु सुनिश्चित रहेछ।
त्यसैले त मैले वैदिक विज्ञान अनुसन्धान गर्नुपर्छ भन्ने हार्दिक निर्णय लिएको थिएँ र मेरी माले मलाई 2078लाई छानिदिनुभयो र उहाँले मलाई आफ्नो काखमा स्वीकारिदिनुभयो र आफ्नो काखमा राखेर, आफ्नो चरणमा राखेर, शरणमा राखेर जब उहाँ मलाई उपदेश शिक्षाहरू दिनुहुन्छ अनि मैले मेरा पुर्खाहरूलाई स्मरण गर्छु। मैले मेरो आफ्नो बागन्ते जीवनको लामो वर्षहरूलाई स्मरण गर्छु। अब त मेरो यो भदौ 7 गते बिहान 6:35 मैले यो धरती र आकाशदेखिको ठिक 56 वर्षलाई आरम्भ हुँदैछ। मैले यसै भिडियो मार्फत आवाज पनि गरिरहेको छु। तपाईहरू यो दृश्य देखेर के अनुभव गर्नुहुन्छ त्यो तपाईहरूको विषय हो। मैले अभिव्यक्त गरेका विचारहरूलाई सुनेर तपाईहरूले कस्तो सोच्नुहुन्छ त्यस विषयमा मैले केही पनि जान्न सक्दिनँ, तर मलाई विश्वास छ हामी सबैले पृथ्वी मातालाई सम्मान गर्नुपर्छ। हामी सबैले प्रकृतिको सन्तुलनलाई संरक्षण दिनका लागि योगदान दिनुपर्छ र हामी सबैले आफू जन्मेको धरतीलाई सम्मान दिनका लागि बलिदान हुनका निमित्त उभिन सक्ने हुनुपर्छ भन्दै आजको यस भिडियोलाई म यही नै विश्राम दिने तर्फ लाग्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ॐ शान्तिः।